ल, नेपाल भिआरमा सबैलाई स्वागत छ। आजको यो चर्चा सुरु गर्नुभन्दा पहिले यसो भिडियोलाई एक लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला है। ल, अब लागौँ आजको विषयतिर। वाम एकता। नेपालको राजनीतिमा फेरि एकचोटि त्यही पुरानो तर कहिल्यै नओइलाउने विषय चर्चामा छ। यो त यति धेरै पटक दोहोरियो कि अब त यसको छुट्टै फ्यान क्लब नै बनिसक्यो होला, होइन त?
हो नि, यो त ठ्याक्कै कस्तो भने कुनै पुराना हिट गीतको नयाँ रिमिक्स बजे जस्तो, शब्द उही, धुन उही, गायक पनि तिनै। तर प्रश्न के हो भने के यसपालि केही नयाँ सुन्न पाइन्छ? ल, अब यही राजनीतिक रिमिक्सको गहिराईमा एकचोटि डुबुल्की मारौँ न त।
अब यसलाई अर्को तरिकाले पनि हेर्न सकिन्छ। यो एकताको चर्चा साँच्चै भन्नुपर्दा कुनै नयाँ कथा जस्तो त लाग्दैन। बरु कस्तो देखिन्छ भने एउटा नराम्रोसँग फ्लप भइसकेको फिल्मको सिक्वेल बनाउने तयारी चलिरहेको छ। २०७५ सालको त्यो ब्लकबस्टर त याद छँदै होला, होइन र? जब दुई ठूला कम्युनिस्ट शक्ति मिलेर ऐतिहासिक एकताको घोषणा भयो। ओहो हो, कस्ता कस्ता सपना देखाइयो। देशमा अब त स्थिरता र विकासको बाढी नै आउँछ भनियो। तर त्यो फिल्म त इन्टरभल हुनु अघि नै आन्तरिक झगडाले गर्दा बक्स अफिसमा डुब्यो। अनि अदालतको एउटा फैसलाले त कथालाई फेरि दुई टुक्रामा बाँडिदियो। अनि अहिले ओहो, त्यही फ्लप फिल्मको सिक्वल बनाउने हल्ला चल्दैछ।
अनि यो कुनै एक पटकको घटना मात्रै पनि होइन, यो त एउटा चक्र नै बनिसक्यो। कस्तो भने कुनै पुरानो कम्प्युटरको सफ्टवेयर जस्तै, बारम्बार अपडेट आउँछ तर हरेक पटक उही पुरानो बगले गर्दा क्र्यास भइहाल्छ। पहिले एकताको घोषणा, त्यसपछि आन्तरिक झगडा अनि विभाजन, अनि फेरि चुनावमा अलिकति कमजोर हुने बित्तिकै फेरि एकताकै कुरा। यो साइकल यति धेरै पटक दोहोरियो कि अब त नयाँ अपडेट आउँदैछ भन्दा पनि झसङ्ग हुने बानी परिसक्यो।
ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। यो एकताको पछाडिको खास कारण चाहिँ के हो त? के यो साँच्चीकै कुनै वैचारिक पुनर्मिलन हो वा केवल पद व्यवस्थापन गर्ने एउटा नयाँ प्रोजेक्ट? किनभने हेर्नुहोस् न, यो एकताको चर्चा कुनै ठूलो वैचारिक बहसबाट त सुरु भएको देखिँदैन। बरु कस्तो सुनिन्छ भने चुनावमा हार बेहोरेपछि लौ अब के गर्ने भनेर बसेको एउटा आपतकालीन बैठकको निर्णय जस्तो। यसको पछाडिको सोच सायद यस्तो होला, छुट्टा छुट्टै हुँदा त जनताले पत्याएनन्, अब एकचोटि मिलेरै जाउँ न, केही त होला। यो विचारभन्दा पनि पद कसरी जोगाउने भन्ने हिसाब किताब जस्तो बढी देखिन्छ।
त्यसैले यो प्रश्न सोध्नै पर्ने हुन्छ, आखिर यो एकता कसका लागि हुँदैछ? देश र जनताका लागि कि केवल केही नेताहरूको राजनीतिक भविष्य जोगाउनका लागि? यो प्रश्न साँच्चै महत्त्वपूर्ण छ। अनि यस्तै कुराहरूको विश्लेषणले अर्थ राख्छ जस्तो लाग्छ भने यो भिडियोलाई लाइक गरेर र नेपाल भिआरलाई सब्स्क्राइब गरेर हाम्रो यो प्रयासलाई सघाउनुहोला है। तर यहाँनिर कथामा एउटा ठूलो ट्विस्ट छ। यसपालि के छ भने नेताहरू उही पुराना भए पनि त्यो राजनीतिक फिल्म हेर्ने दर्शकहरू अर्थात् जनता पहिले जस्ता छैनन्। हो, दर्शक अब फेरिसकेका छन्। पहिले पहिलेको समयमा के थियो भने जनता राजनीतिक घटनाक्रमलाई चुपचाप हेरेर बस्थे, जे भयो भइहाल्यो। तर अब समय बदलियो। अहिलेको नयाँ पुस्ता, खास गरी सामाजिक सञ्जालमा एकदमै सक्रिय जेन-जेड र स्वतन्त्र आवाजहरू चुप लागेर बस्नेवाला छैनन्। उनीहरू सिधै प्रश्न सोध्छन्। अहिलेका दर्शकहरूले सोध्ने प्रश्नहरू पनि एकदम सिधा र कडा छन्। जस्तै, ल भन्नुहोस्, यो एकता किन चाहियो? यो कसको फाइदाको लागि हो? यसले हामी आम मानिसको जीवनमा के फरक पार्छ? कि यो फेरि पनि नेताहरूको पद जोगाउने खेल मात्रै हो? अब यी प्रश्नहरूको जवाफ नदिई सुखै छैन।
त्यसो भए अबको खेल के होला त? अबको चाल के होला? यो एकताको प्रयासलाई नेताहरूको राजनीतिक अस्तित्व जोगाउने एउटा अन्तिम रणनीतिको रूपमा पनि हेर्न सकिन्छ।
यो एकताको प्रयास हेर्नुस्, दुवै पक्षका लागि एउटा रणनीतिक चाल हुन सक्छ। पुष्पकमल दाहालका लागि आफ्नो कमजोर हुँदै गएको आधारलाई अलिकति बलियो बनाउने अवसर होला। उता केपी शर्मा ओलीका लागि पार्टीभित्रकै दबावबाट बाहिर निस्कने एउटा बाटो पनि हुन सक्छ। हिसाब किताब गर्दा संसदमा उनीहरूको संख्या त बढ्ला, तर के जनताको मन पनि जित्न सकिएला? हो, सबैभन्दा ठूलो प्रश्न नै यही हो। अन्त्यमा नेपालको राजनीति अहिले एउटा यस्तो मोडमा आइपुगेको छ जहाँ पुराना खेलाडीहरू उही पुरानो स्क्रिप्ट बोकेर मैदानमा छन्, तर दर्शकहरू भने नयाँ खेलको आशामा बसिरहेका छन्। सायद सबैभन्दा ठूलो व्यङ्ग्य नै यही हो। नेताहरू त पुरानै नाटक देखाउन तयार छन्, तर के दर्शकले रिमोट उठाएर अर्कै च्यानल लगाइसके कि? यो प्रश्न निकै सोचिनीय छ। ल, आजको लागि यति नै। यस्तै अरू विश्लेषणका लागि नेपाल भिआरसँग जोडिनुहोला। अर्को पटक फेरि भेटौँला। धन्यवाद।